नेकपा एमालेको अध्यक्षमा अघिल्लो पुस्ताकै नेताहरूबीच प्रतिस्पर्धा हुने भए पनि अध्यक्षपछिको शक्तिशाली महासचिवमा भने दोस्रो पुस्ताले ठाउँ पाउने भएका छन्। यही मङ्सिर अन्तिम साता हुने एमालेको 11औं महाधिवेशनको समीकरण रोचक बन्दै गएको छ। पार्टीको आगामी नेतृत्वका लागि एकातिर अध्यक्ष केपी शर्मा ओलीको प्यानल तयार भएको छ भने अर्कोतिर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अलग प्यानल तयार पारेका छन्। ओली र पोखरेल अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। उनीहरू दुवै एमालेको पहिलो पुस्ताकै नेता हुन्। दुवैजना 70 वर्ष उमेर कटिसकेका छन्। महासचिवमा भने दोस्रो पुस्ताका नेताहरू प्रतिस्पर्धाका लागि उत्रिने भएका छन्। दुवै समूहबाट महासचिवका सम्भावित दुवै उम्मेद्वार भने 60 वर्ष हाराहारीका छन्। अहिलेसम्मको परिस्थितिलाई विश्लेषण गर्दा एमालेको आगामी महासचिवका लागि प्रदिप ज्ञवाली र योगेश भट्टराईबीच प्रतिस्पर्धा हुने देखिएको छ। उनीहरू दुवै दोस्रो पुस्ताका नेता हुन्। ज्ञवाली 63 वर्षका भए भट्टराई 59 वर्षका। एमालेको महासचिवमा अन्य नेता पनि आकांक्षी छन्, तर पछिल्लो समय विकसित हुँदै गएको घटनाक्रमले ओली प्यानलबाट ज्ञवाली र पोखरेल प्यानलबाट भट्टराई नै महासचिवका उम्मेद्वार हुन सक्ने देखिएको छ। आफूलाई निरन्तर साथ दिएका ज्ञवालीलाई यो पटक महासचिवमा अघि सार्ने तयारी ओलीको छ। महत्त्वपूर्ण राजनीतिक निर्णयमा ओलीका भरपर्दा सारथी मानिन्छन् उनी। ओली समूहमा सबैभन्दा संयमित र समन्वयकारी नेताका रूपमा ज्ञवाली चिनिन्छन्। त्यसो त शङ्कर पोखरेल फेरि पनि महासचिव दोहोरिन चाहेको चर्चा छ। यद्यपि ओली भने पोखरेललाई उपाध्यक्ष बनाएर ज्ञवालीलाई सेटल गर्ने योजनामा रहेको बताइन्छ। महासचिवका लागि ओली टिमबाटै अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल पनि आकांक्षी हुन्, तर उनीहरूलाई उपाध्यक्ष अथवा उपमहासचिवमै राखेर ज्ञवालीलाई ओलीले महासचिव बनाउन सक्ने देखिएको छ। गुरुङले आफू सके महासचिव हुने, नभए उपाध्यक्ष बन्ने बताइसकेका छन्। गुरुङको यो भनाइले पनि महासचिवमा ज्ञवालीको उम्मेदवारी लगभग निश्चित देखिन्छ। रिमाल पनि ओलीका विश्वासिला पात्र हुन्। ओली प्रधानमन्त्री हुँदा उनी मुख्य राजनीतिक सल्लाहकार थिए। त्यसबेला उनले ओलीलाई असफल बनाउन भूमिका खेलेको आरोप पनि लागेको थियो। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला ओलीलाई सही सल्लाह नदिएको आरोप उनीमाथि छ। रिमालले उचित राजनीतिक निर्णयका लागि परामर्श नदिएका कारण ओलीले दुई तिहाईको सत्ता छाडेर हेलिकप्टरमा भाग्नु परेको पनि टिप्पणी हुने गरेको छ। यद्यपि उनलाई ओलीले विश्वास गर्दछन्। उनलाई उपमहासचिवमा नै समेट्ने योजना ओलीको छ। यो पटकको महाधिवेशनबाट प्रदीपजी महासचिवमा जाने सम्भावना बलियो छ। ओली निकट एक नेता भन्छन्, अरू नेतालाई अन्य पदमा राख्ने गरी तयारी भइरहेको छ। पोखरेल पक्षबाट भने महासचिवमा योगेशको सम्भावना बलियो बनेको छ। त्यसो त सचिव गोकर्ण विष्ट पनि महासचिवको आकांक्षी छन्, तर अन्तिममा विष्टले भट्टराईलाई सहयोग गरेर आफू उपमहासचिवमा जाने योजनामा छन्। महासचिवमा प्रतिस्पर्धा गर्ने अवस्था आए हाम्रोबाट योगेश कमरेड नै हो, गोकर्ण कमरेडले पनि दावी गर्नुभएको छ, तर उहाँ उपमहासचिव भएर सहयोग गर्नुहुन्छ, पोखरेल पक्षका एक नेताले भने। जेनजी आन्दोलनपछि केपी ओलीलाई नेतृत्वबाट विस्थापित गर्नुपर्ने सबैभन्दा चर्को आवाज योगेशको नै सुनिने गरेको छ। कतिसम्म भने ओली विरुद्ध ईश्वर पोखरेल वा अरू कोही उम्मेद्वार नभएको अवस्थामा भट्टराई आफै अध्यक्षमा भिड्ने तयारीमा थिए, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोगमा वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका छन्। उनकै प्यानलबाट योगेश महासचिवको तयारीमा छन्। यसरी हेर्दा एमालेको महासचिवमा दोस्रो पुस्ताका दुई नेता प्रदिप ज्ञवाली र योगेश भट्टराईको प्रतिस्पर्धा हुने लगभग निश्चित देखिन्छ। दशौं महाधिवेशनबाट सर्वसम्मत उपमहासचिव बनेका ज्ञवालीलाई शालीन र वैचारिक नेता मानिन्छ, तर पछिल्लो समय ओलीवाद बोकेर हिँडेको भन्दै उनको आलोचना हुने गरेको छ। उनी 2079को निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चन्द्र भण्डारीसँग 192 मतले पराजित भएका थिए। त्यसपछि पार्टी काममा सक्रिय छन्। 2074मा नेकपा विभाजनपछि केपी ओली विरुद्ध लागेका भट्टराई निरन्तर किनारा पर्दै आएका छन्। नेकपा विघटन हुँदा माधव नेपाललाई साथ दिएका भट्टराईले पार्टी फुटाएर जाँदा आफूलाई एमालेमा समाहित गरे। पूर्व पर्यटन मन्त्री उनलाई माधव नेपालतिर लागेपछि ओलीले बैगुनी केटो भनेर टिप्पणी गरेका थिए। एमालेको सचिव भएपछि ताप्लेजुङबाट 2079को निर्वाचन जितेका भट्टराई पार्टीमा लोकप्रिय र चलायमान पछिल्लो पुस्ताका नेताका रूपमा चिनिन्छन्। ओलीप्रति आलोचनात्मक दृष्टिकोण राख्ने उनको नाम पटक पटक मन्त्रीको सूचीमा परेर अन्तिममा हट्ने गरेको छ। प्रतिनिधि सभामा खास गरी माओवादीप्रति आक्रामक मत राख्ने उनलाई यो महाधिवेशनमा युवाहरूको बलियो साथ मिल्न सक्छ। महाधिवेशनमा प्रतिस्पर्धा भए योगेशलाई भन्दा प्रदीपलाई केही सजिलो हुने धेरैले आकलन गरेका छन्। ओलीले आफ्नो सहजताका लागि महासचिवमा ज्ञवाली जिताउन जोडबल गर्नेछन्, तर युवाहरूमा परिचित छविका भट्टराई पनि बलियो पकड भएका नेता मानिन्छन्। एमालेको विधान महाधिवेशनबाट पारित नयाँ विधान अनुसार अहिले धेरैको पद जाने अवस्था छ। सचिवालय र केन्द्रीय कमिटीको सङ्ख्या घटाएपछि नेताहरूलाई आफ्नो पद सुरक्षित गर्न हम्मे हम्मे परेको छ। भदौ 20मा पास भएको विधान अधिवेशनले एमालेका धेरै नेताहरूको पद गुमेको छ। विधानबाट वरिष्ठ उपाध्यक्ष पद हटेको छ। यस्तै 351 केन्द्रीय कमिटीमा अब नयाँ विधानबाट 251 मात्र केन्द्रीय कमिटी बन्नेछ।
एमालेमा अहिले 19 जना पदाधिकारी छन्। अब बन्ने नयाँ विधानबाट 15 सदस्य पदाधिकारी हुने व्यवस्था गरिएको छ। 11औं महाधिवेशनमा 6 उपाध्यक्षको संख्या घटाएर 3मा पुर्याइएको छ। यसो हुँदा आगामी महाधिवेशनबाट निर्वाचित भएर आउने एमाले सचिवालयमा अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 सहित 15 पदाधिकारी रहने व्यवस्था गरिएको छ। पदाधिकारीमा एकजना महिला अनिवार्य गरिएको छ।